हेलो गाइस, नमस्ते सबैजनालाई, स्वागत छ मेरो भिडियोमा। अनि म चाहिँ आज बाहिर निस्किन लागेको, अब हल्का कपाल सपाल मिलाइदिउँ भनेर चट्ट सेट सेट पारेर काटिदिउँ भनेर। अनि बुढोको पनि हल्का, खै यता बुढो हेलो भन्नु त।
Hello hello.
बुढोको यस्तो भएको छ, यतातिर चाहिँ अलिअलि मिलाइदिनु पर्यो, मिलाएर आउँ। अब मैले मिलाउने होइन, जाँदैछु।
अलिकति थोरै मिलाउँ कि भनेको, खै अब गएर कस्तो हुन्छ हेरौँ न, हल्का मिलाइदिनु भनेको।
मास्क खोल्नु त बुढो। ल मेरो बुढो त कति हेर्छौँ हौ, राम राम राम, लोभै लाग्ने।
हाँस्दिनँ है, चाउरी परिरहेको छ फेरि गाला।
चाउरी परेको छैन के, यस्तो लोभ लाग्ने गाला हो, चुप्पा खाइदिउँ क्या हो।
हामी देखाउँदै गर्छौँ।
ल हामी चाहिँ अब कपाल काट्न निस्केको। अब त्यहाँ भिडियो बनाइन्छ कि बनाइँदैन, कस्तो माहौल हुन्छ। अब खासै क्यामेरा यसरी तेर्साउनु पनि अलिक आँट आउँदैन क्या, अलिक बोल्नलाई अलिक
आँट आउनु पर्यो।
कन्फिडेन्स छैन, त्यही भएर अलिकति माहौलमा अलिक बोल्न सक्दिनँ। Let's try, म ट्राई चाहिँ गर्नेछु। अब बोल्न सक्यो भने भिडियो आइहाल्छ, नत्र भए यसो स्याट्ट काटेको भिडियोहरू चाहिँ यत्तिकै नबोली नर्मल बनाउने छु अनि फोटोहरू खिच्छु।
यता देखाउनु त मलाई। त्यस्तो होइन क्या, अब त्यहाँ जाने होइन, अनि गएर भिडियो गर्ने माहौल कस्तो हुन्छ गरिहाल्ने, होइन भनेदेखि ठिकै छ नि त, फेरि कपाल काटिन्छ काटिँदैन होइन, देखाइहालिन्छ नि, त्यो चाहिँ हो कुरो।
ल ल हामी चाहिँ हिँड्यौँ। अब के भन्नु बुढो, केही बोल्नुहोस्।
अब जाँदैछौँ, ठाउँमा जाँदैछौँ कपाल काट्ने ठाउँमा
जाँदैछौँ र ठाउँ चाहिँ खासै टाढो होइन, तर कहिलेकाहीँ मात्रै गइन्छ क्या त्यहाँनिर चाहिँ यस्तै छ।
साथीकै हो कपाल काट्ने ठाउँ पनि, जाउँ न एक बार अब धेरै हो कपाल नकाटेको पनि मिलाउनु त नि हो।
हामी आइपुग्नु आँट्यो होइन त, आइपुग्नु लाग्यो अब।
आइपुग्नु लाग्यो, नजिकै त हो नि, धेरै टाढो छैन नि त, आइपुग्नु लाग्यो अब। नजिकै हो कि अब यहाँबाट त। साथी निकै बिजी होला यतिखेर सायद, साथी बिजी होला क्या,
हजुर बिजी नै होला, प्रायः बिजी नै भइराखेको देखिन्छु।
अब गएर हेरौँ, चेक गरौँ।
बिजी भएकै राम्रो नि, अब आफ्नो एउटा बिजनेस नगर्नु गर्ने भइसकेपछि त त्यतिको त हुनु परिहाल्यो नि, नत्र भए त कसरी चल्नु त, चल्न गाह्रो हुन्छ।
एकदमै एकदम एकदम बिजी भएको राम्रो।
फाइनल्ली बुढोलाई हेल्सी बनाइयो। बुढो हेल्सी हुनुभयो त, के गर्ने हो अब?
हजुर।
मलाई सम्हाल्न गाह्रो हुने भयो त।
सम्हाल्न गाह्रो हुने हो।
मेरो बुढो हेल्सी भएर सम्हाल्न गाह्रो भयो।
हो र?
सम्हाल्न गाह्रो हुने भयो।
होला कि नहोला हौ?
बुढो हेल्सी भएपछि बुढीलाई पिर के चिन्ता हुने रहेछ धेरै।
सुरुकै नलिन, टेन्सन नलिनु।
टेन्सन हुने भयो त हौ मलाई त।
टेन्सन नलिनु पटक्कै।
ल साथीहरू, राति भइसक्यो, अब घर गएर भेटौँला है त। बाटोमा चाहिँ मैले यहाँ भिडभाडमा धेरै नबोलौँ होला।
त्यही गरौँ होला हो कि।
ल साथीहरू, फाइनल्ली घर आइपुग्यो। अब आजको लागि चाहिँ मैले के के गरेँ देखाइहालेँ तपाईँहरूलाई। सो आजको लागि यति नै रह्यो भन्दै आजको लागि म यही इन्ड गर्न चाहेँ मेरो भिडियोलाई। नेक्स्ट भिडियोमा भेटौँला भन्दै don't forget to like, comment, share and subscribe है त भन्दै आजको लागि छुट्टिन्छु। Bye bye, thanks for watching.